एसियन लाइफ इन्सुरेन्स कम्पनी सुदूरपश्चिमले अभिकर्ता प्रोत्साहन तालिम सम्पन्न गरेको छ। कम्पनीका अभिकर्ताहरूको बिमा बिक्री गर्ने क्षमता अभिवृद्धि गर्न सेल्स स्किल इन्हेन्समेन्ट ट्रेनिङ आज एक कार्यक्रमका बीच सम्पन्न भएको हो। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा कार्यरत एसियन लाइफ इन्सुरेन्सका कर्मचारी साथै अभिकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो।
नमस्कार, म गणेश साउद। म एसियन लाइफ इन्सुरेन्स कम्पनीको सुदूरपश्चिम प्रदेश प्रमुखको रूपमा कार्यरत छु। आजको कार्यक्रम हाम्रो सुदूरपश्चिम प्रदेशमा जुन अभिकर्तालाई मोटिभेट गर्नका निमित्त एसियन लाइफ इन्सुरेन्स कम्पनीले जुन सातवटै प्रदेशमा जुन आयोजना गरेको थियो, एक नम्बरदेखि प्रदेश नम्बर 1 कोशी, मधेस प्रदेशदेखि लिएर हाम्रो सुदूरपश्चिम प्रदेश आज 14 गते हुनु भइरहेको छ। र यसमा कम्पनीको प्रदेश स्तरीय अभिकर्ता साथीहरूलाई मोटिभेसनको लागि यो बृहत् ठुलो कार्यक्रमको आयोजना भइरहेको छ। सुदूरपश्चिमका 9वटै जिल्लाका अथवा हाम्रा पुरै सुदूरपश्चिमभरिका शाखा उपशाखाहरूको हरूमा कार्यरत काम गर्ने अभिकर्ता साथीहरूको पनि सहभागिता रहेको छ, जसमा सिलेक्टेड अभिकर्ताहरू रहेका छन्। एउटा इन्सेन्टिभ प्रोग्राम राखेको थियो। त्यो इन्सेन्टिभमा परेका अभिकर्ता साथीहरूको ठुलो उपस्थिति रहेको छ। असार क्लोजिङ छ, कम्पनीको आर्थिक वर्ष सकिँदै लाग्दा यो त्यसको बिचमै एउटा मोटिभेसन प्रोग्राम भएको छ, जसले हाम्रा अभिकर्ता साथीहरू उत्साहित भएका हुन्छन्। केही बिमा सम्बन्धी नलेज हाम्रो मोटिभेटरले दिइराख्नु भएको छ। हाम्रो कम्पनीको डेपुटी मार्केटिङ हेड सर आदरणीय विजय सर पनि हुनुहुन्छ र जसले गर्दा यो दिनभरिको कार्यक्रमले अभिकर्ता साथीहरू मोटिभेट भई उत्साहित भई बिमा सम्बन्धी अझ जागरुकता र एकपटक यो असार क्लोजिङमा आफ्ना टार्गेटका कुराहरू रहे, बिमा सम्बन्धी अझै यो अन्त अन्ततिर विभिन्न स्किमहरू हुन्छन्, विभिन्न स्किममा अझै तिनले जस कार्यक्रमले गर्दा त्यो थप सपोर्ट रहने विश्वास। हामीसँग झन्डै 300 भन्दा बढी, 300 देखि 400 जना हाम्रो अभिकर्ता साथीहरूको बाक्लो उपस्थिति रहेको छ। व्यापकै उत्साहित भइरहेका छन्। सम्पूर्ण प्रबन्धक साथीहरू लगायत सबैको उपस्थिति रहेको छ। र हामी सम्पूर्ण साथीहरूलाई उपस्थित भएका हाम्रा अभिकर्ताज्यूहरूलाई आफ्नो व्यस्तताका बावजुद पनि यो कार्यक्रममा सरिक भइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।